नरुनु है ल। आमा त उँभो फर्किएर थाली पो हान्नुहुन्छ साग साग र सुक सुक। चस्सो परेको टिम्बुर लगायत सम्पूर्ण लाएर बनाएको अचार, यो पनि मेरै नन्द बहिनीले र मैले बनाएको सब्जी। यस्तै छ है साथीहरू। हिजो खोइ हिजो हिँडेको भन्दा त सजिलै छैन नानाहरू। त्यो आउँदा चटपटी पत्ता झर्नु सुरु भइरहेको छ। अब त झन् फेरि यो हुन्छ। हाम्रो आमा चाहिँ पुरा खाजा नखाए, आमा पनि फेरि पुरा सात कन्ने भएर पो टुङ्की छोरीहरू बुहारीको अगाडि यो दम देखाउनु हुँदैछ है साथीहरू।
देखाउँ त यस्तो
हाम्रो आमाको रोटी पोल्ने कार्यक्रम सकिनु आँटिसकेको छ। हाम्रो आमा असिन पसिन बिचरा छोरीहरूको लागि, छोरीहरूको इन्तजारको लागि।
भयो भयो।
साथीहरू सेवा नमस्ते, स्वागत छ फेरि पनि अर्को नयाँ भ्लगमा। हजुरहरू सबैजनालाई आशा गरेको छु मेरो युट्युब साथीहरू चाहिँ एकदमै सन्चै आरामै हुनुहुन्छ होला भन्ने। सो नयाँ दिन सँगसँगै नयाँ भिडियोको साथमा म फेरि पनि आइसकेको छु। म हजुरहरूकै प्यारो चेली विमला अफिसियल। म पनि साथीहरू हजुरहरूको माया र आशीर्वादको कारणले गर्दा एकदमै सन्चै आरामै छु। सो साथीहरू, अनि आज चाहिँ के भनेदेखि हिजो चाहिँ बिहे खाइयो होइन, रमाइलो भयो। अनि आज चाहिँ हाम्रो नानाहरू घर जानुहुन्छ अनि सँगसँगै त्यही भिडियो हुनेछ, हेर्दै गर्नुहोला के के कसो कसो हुन्छ है त साथीहरू। ल हजुरहरू सदाबार स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै यो भ्लग चाहिँ आजको मैले स्टार्ट गरेँ। Let's see. अनि साथीहरू हजुरहरूलाई के कस्तो लाग्दैछ मेरो video, please like comment share अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै अब चाहिँ let's see साथीहरू। हाम्रो नानाहरूलाई बिदा गर्ने दिन रहेको छ। जेठी नाना माया नाना बाहेक अरू सबैजना जानुहुँदैछ। अनि मेरो बहिनीहरू सबै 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 तपाईँहरूलाई त्यो चाहिँ भिडियोमै कन्टिन्यू गर्नेछु, हेर्दै गर्नुहोला कतै नगए है त। यतिको चाहिँ हुनु पऱ्यो के रोटी खानेहरू भएपछि मेरो नानाहरू यहाँ
त्यतिको न उतिको होइन, त्यहाँ नसकेको बेला
न माइली नाना त नकुट्नु नि त हौ, हिजोकोले सासु निस्किन आँटिरहेको।
यहाँ छिट्टो झार्नुपर्छ। हिजो त भात नखाइ सुतेको।
सब्जी पका न त। अह हामी गर्छौँ।
लु छोड्नु।
पकाउँदिनँ गर यहाँ भने यसो छेउ सिउरियो फेरि निस्क्यो।
नहसा मान्छे भुलाउने मेलो मात्रै पो रहेछ त। भयो।
एकैचोटि यो छिन्काउनु पर्ने।
अनि मैले
बहिनी आउनु भएछ धन्न साथीहरू, होइन भने त बिजोग नि भाउजूको बिजोग सबैले भाउजू अरे बुहारीलाई मात्रै देखाउने, यतादेखि पनि बुहारी उतादेखि पनि धन्न नन्द हुनुको फाइदा पनि रहेछ है साथीहरू। म त्यो कुरा चाहिँ बुझ्दैछु।
बन्द गरेको मोबाइल
हिजो हिँडेको भन्दा त सजिलै छ होइन नानाहरू।
कति हो कति हिँड्नु पनि मैले सजिलै भयो। उता जाँदाको त घुमाउरो बाटो चाहिँ साह्रो नमिठो। आमामामा
त्यो आउँदा ओह्रालो भएर हो नि नाना जेठी, होइन भने नि।
मिठो भयो। ओह्रालो हो नि त हौ। मेरो नानीको पाइलै नचलेर भन्दै नि बोक्नु पनि सक्दिनँ, आफ्नो पनि चल्दैन।
अनि के लाग्छ, कुट्नु कि हिँड्नु सजिलो? यहाँ नानाहरूले कुट्नु भन्नु हुँदैछ, कुट्नु मिठो अरे बरु। कुट्दै गर्नु है, यहाँ म भित्र काम गर्नु पर्यो। मेरो भान्जा आमा देख्न सक्नुहुन्छ चटपटीको लागि हाम्रो बहिनी।
के गर्नु पर्छ चटपटी।
हाम्रो आमा मासु भाग लाउनु रहेछ। हाम्रो आमाको मासु भाग लाउने कार्यक्रम जारी छ। मेरो काम यता I I सकिएको
कुट्नु एक राउन्ड चाहिँ सिद्धो।
खै त एक दुई थप्पड हान्नु न। लु बिचमा हाले
अलिक उयो नै अनि उयो काँडै काँडा निस्किन्छ भन्दो रहेछ त। कस्तो मजाले भयो अस्ति त नि हामीलाई तिहारमा त।
हो कि
आम्मामामामा, कति घन्टा लाग्यो भन्नु त नाना?
बढी
हुँदैछ है, रेडी भइसक्यो।
रेडी भइसक्यो।
सादा सिम्पल खालको तर मिठो छ है साथीहरू।
चाङ्गो नुन लागिरहेको
गरौँ
खान्छ
मस्त लाग्दैछ है साथीहरू चटपटी।
चिम खाँदै।
यता कुटु चाहिँ
यो त मलाई, यो चाहिँ मलाई लागि।
ओइ हात काम हो आमै।
खोइ खोइ
काम छ त।
लु लु बक्नु बक्नु के के भयो, के के भयो? ढ्याङ्ग्रो ल्याइदिनु पर्छ
टोइलेटको बाल्टी झन् पछारिएर म त हात कामेर पानी फेरि कहिले हुँदैन हौ।
के भयो? यसरी नै यो चाहिँ खाजा।
बाल्टी खोज्दै देखिनँ अनि।
हाम्रो आमा चाहिँ पुरा खाजा नखाए, आमा पनि फेरि पुरा कन्ने भइभरि पो टुङ्की छोरीहरू बुहारीको अगाडि यो दम देखाउनु हुँदैछ है साथीहरू।
देखाउँ त यस्तो बुहारी छोरी
भरे नगर्नु नि फेरि, तपाईँ पनि ढेक्न नठट्याउनु।
गर्छु तिमीहरू जस्तो त म त बनाइरहनु।
धन्न मेरो नन्द बहिनी आउनु भएर, नन्द बहिनी हुनुको फाइदा चाहिँ यही छ है साथीहरू, साथीभाइहरू देख्न सक्नुहुन्छ है। सघाउँदै भान्जी पनि फेरि यता काम छ नि आफ्नो, यता हेर्नु भान्जी हो है। उहाँतिर चस्सो परेको टिम्बुर लगायत सम्पूर्ण लाएर बनाएको अचार, यो पनि मेरै नन्द बहिनीले र मैले बनाएको सब्जी यस्तै छ है साथीहरू।
खोइ यो
अनि यो खाना भयो हाम्रो, अब खाने हो चट्टसँगले है। यस्तै यस्तै चल्दैछ है साथीहरू। मेरो भान्जाहरू बिचरा खाँदैछ। मिठो छ? मिठो छ नि साथीहरू।
डडम यता डडम पाउनु पर्यो।
भान्जा भान्जी धेरै हुनु पनि साह्रो रहेछ, कसरी भन्नु न, धेरै खाना लगाइदियो भने पनि रुने, आँसु झार्ने, थोरै भयो भने साह्रो छ नि भान्जा। धेरै खाना भयो भने म त यो सक्दिनँ भनेर क्या गाह्रो छ नि तातो। राई कुरा बोल्ने
हाम्रो कहिले
अलिक लाइट चाहिँ यहाँ उयो हुन्छ नि त साथीहरू, यो भित्र त्यही भएर अलिक कालो कालो आउँछ। कालो भए पनि यहाँ खानेकुराहरू त भेराइटी भेराइटी छ नि फेरि।
दिदी त्यहाँ
ए अब आधी मासु हुँदै रोटी पर्खिनेहरूको लागि
अस्तिको त मेरो चामल त्यतिकै थुप्रिरहेछ।
रोटी नखाइ चाहिँ नजानु हुने अरे हाम्रो नानाहरू, यहाँ देख्न सक्नुहुन्छ।
म त रोटी गाली खानुभन्दा त रोटी खाँदिनँ हौ बरु।
अलिक बाङ्गे टेङ्गे कस्तो पाङ्गो रोटी भयो जस्तो छ त।
अचार भन्छ कि उनीहरूले यसरी पनि खान्छ।
खानु भयो भइहाल्छ होला साथीहरू होइन। यो हामी कतै कोसेली लाने होइन, यहाँ हामी
त्यो पनि टोक्नु परे कति पिरो
नरम भएको छ।
खानु मन लाग्यो भने बासी भए
किन?
होइन, यो पक्रिँदैन आमा अहिले झोलामा लगाऊ न,
कहिले आमाले पिनेर खानु।
ए हाम्रो आमा
छिटो लगाऊ है, बोक है।
प्लास्टिक कति बज्यो?
आमा अनि असिम पसिम हुन्छ बिचरा, छोरीहरूको इन्तजारको लागि हेर्नु त आमाहरू कति
अब घर
के आउनु मात्रै बाँकी छ।
हुन्छ।
रोटी त लाने राखेको।
हाम्रो आमाको रोटी पोल्ने कार्यक्रम सकिनु आँटिसकेको छ। हाम्रो आमा असिन पसिन बिचरा छोरीहरूको लागि, छोरीहरूको इन्तजारको लागि।
भयो भयो।
आमा यो त केही होइन, मेरो छोरीहरूको लागि, मेरो मुटुहरूको लागि भन्नुहुन्छ आमाले, होइन आमा? हेर्नुहोस् यहाँ आफ्नो सन्तानको लागि यति साह्रो मेहनत गर्नुपर्छ आमा।
लु झरो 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 रोटी
आँखा नदेखे पनि घर पाइँदैन जिन्दगीको गोरेटोमा। यो चाहिँ जाने बेलाको यो के पो अन्तिम के पो भन्छ नि, अन्तिममा छुट्ने बेला यसरी खाएर छुट्नुपर्छ अरे। मिठो मिठो खानेकुरा छिटो छिटो भेट हुन्छ अरे।
जेठी नानालाई
ए कस्तो छ भान्जा? ले यहाँ देख्न सक्नुहुन्छ हाम्रो आमाको रोटी। आमाको रोटी चाहिँ यस्तो यतिसम्म भयो गफ लाउँदाखेरि छोरीहरू बाहिर बसेपछि आमा पनि
ओ छेकी मर्नु
को यति साह्रो हल्लाउने? त के हुनु र, त्यो बोलाउँदै घन्टा बित्छ, 2 घन्टा बित्छ।
उसो गए।
सक्नुहुन्छ। यो चाहिँ नाना जेठीले ल्याउनु भएको, कस्तो मिठो हुन्छ क्या यो चाहिँ चक्लेटी, यसको सुवा यस्तो मिठो हुन्छ नि। हाम्रो नाना जेठीले ल्याउनु भएको। अनि बिचरा मेरो भान्जा,
टोपी चाहिँ मजाले गर्दै, चस्मा लगाइदिए, टोपी तान्दै नानी के गरेको नि
ए बुवाहरू पनि ठिकलिक्कै आइपुग्यो। सबै मान्छेको जाहरू एकजनालाई बिदा गरेको, अब अरू बिदा हुनु बाँकी छ। यहाँ अटो नआएर नि भान्जा आजको दिन त के भइराखेको छ नि। हाम्रो चाहिँ अटो पनि आइपुगेछ है। अनि म चाहिँ कस्तो देखेको छु भनेदेखि साधुनी जस्तो देखेको छु अरे।
अब कसकोमा फेरि घुम्नु
म पनि एक दिन बसेको जाँदैछु एक दिनको लागि साथीहरू। राम्ररी बस्दै गर्नु है मेरो घरमा तपाईँहरू। म बस्ने पात के चाहिन्छ म अर्डर गर्नु त्यही अनुसार ल्याइदिन्छु। को हामी आमा नरुनु है ल। आमा त उँभो फर्किएर थालीमा हान्नुहुन्छ साग साग र सुक सुक। म त अटोमा बसेको छुइनँ कि साथीहरू, डर पो लाग्छ हौ।
अनि तपाईँ चाहिँ
अहिले त कार गाडीमा हिँड्ने बानी आफू त, त्यही कारणले पनि आज त तपाईँहरूसँग जानु पाएँ म त खुसी छु हौ भान्जा।
गाडीमा
मेरो भान्जाले त कहाँ जानुभएको र अरे, तपाईँहरूको घर जाने नि ल, ल किन लानु हुने ल, आज गइन्छ चट्टसँगले ल।
जाने कि नलाने?
त्यही गएको है फेरि यहाँ एको म त गएको गएको
ताल हो। को यो को हो?
को त, म त झन्डै चिनिरह त लुङ्गी लाउनु हुने चाहिँ।
मेरो
गाडी बस्नुपर्ने स्थिति, बस्नु त नमिल्ने, अब बस्नै पर्यो नभ्याएपछि। माइतको कोसेली कोही तिलरी लाएर, म त तिलरी लाएर बिदा गर्नेहरू पो हेर्नु कि के के छ हौ। गयौँ साथीहरू, के भयो के भयो नानी? ल गयौँ, यस्तै यस्तै बाटो छ। यहाँ हाम्रो दाजु हुनुहुन्छ होइन, अटोवाला दाजु, तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क गर्नुहोला, सुपथ मूल्यमै लगिदिनुहुन्छ। अरू त के भन्नु र, योभन्दा धेरै तारिफ पनि नगर्नु। हामी लाग्यौँ जङ्गलतिर साथीहरू, जङ्गलहरू त्यस्तै छ,
नानी छोरीले पनि बिहे बनाएको।
गान्द्राङ गुन्द्रुङ गान्द्राङ गुन्द्रुङ गर्दै यसरी गइँदैछ है साथीहरू। जङ्गलको भ्यू चाहिँ यस्तै यस्तै छ। अब चाहिँ सब पत्ता झर्न सुरु भइरहेको छ, अब त झन् उयो हुन्छ, यस्तै छ। गइँदैछ है साथीहरू। एला एला एला, हात ननिकाल्नु, मेरो भान्जाले मलाई सिकाउनु हुँदैछ, हात ननिकाल्नुहोस् है माइकी। साथीहरू हामी चाहिँ बिचमा आइपुगिसक्यौँ। यस्तो राम्रो बाटो छ नि साथीहरू, अहिले त यति दामी बनाएको छ कि यो बाटो बनिएको छ कि यस्तो राम्रो छ। 2 मिनटमा किसान चोक निस्किन्छौँ हामी भनेपछि सम्झिनु न आफैले पनि। यता पर चाहिँ मेरो मान्छेहरू हुनुहुन्छ है, कोही सुती जानुहुँदैछ क्या हो बहिनी त?
निद्रा लाग्दैछ।
पुरा मुन्द्री परिरहेको छ ताको त।
सुत्नु पर्यो उताको बाटो आएपछि।
आमा छोरा, आमा मम्मा, आमा छोरा झन् कहाँ पो पुग्ने?
रङ्गेली
आम्मामामामामा। फेरि अर्कोचोटि अब थर फेरेको चाहिँ नहोस् है छोराले। के बनाएर आएको थियो अरे?
कर्मकार।
कर्मकार भएर नआओस्।
रुवाङलुङ राई कर्मकार हौ। रुवाङलुङ राई कर्मकार आमा।
हाम्रो भान्जी नअटेर सुतिसक्यो,
अनि नेपाली दुईजना छ आमा
धन्नै पो है नि।
अनि अनुप राई कर्मकार।
कस्तो राम्रो बाटो छ हेर्नु साथी।
त्यही त खुट्टा भन्छ, गिरै दिन्छु भन्छ, लडाइदिन्छु भन्छ।
वाउ,
गिरो भने भन्छ, गिरो भने
मन्दिर बन्दैछ है साथीहरू, मन्दिर। वाउ,
हामीभन्दा अगाडिको ब्याचमा पनि फेल भयो।
यस्तै यस्तै छ है बाहिर।
पहिले माथि देख्छौ न, किन मार्ने?
साथीहरू मेरो चाहिँ यात्रा टुङ्गिएको सूचना। यहाँ दुईजनाको चाहिँ जारी छ। खोइ अर्को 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 बाइक कि केलाई पर्खिनु भएको?
कुन छ? बसा आचली। होइन नि, गएको अब।
गुनासो के अरे एकछिन भन न, छोड न, एकछिन एकछिनको लागि चाहिँ किन देखाउनु अरे नाना सुन्नु ऊ तपाईँको छोराको, अनि कि त फोटै देखाइदिनु अरे मेरो छोरा उहाँ हो भनेर तपाईँले त्यहाँ डिस नहान्नु अरे तपाईँको छोरालाई, यहाँ हेर्नु नपत्याई।
ए हो त।
एकछिन एकछिन वाक्कै लाग्दो भन्दैछ भन्दै साथीहरू अहिले चाहिँ म कहाँनिर छु भनेर तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होइन। अनि हिजोको भिडियोमा चाहिँ मैले भन्न पाएको थिइनँ, मेरो जेठानी दिदी चाहिँ मिसिङ हुनुभएको थियो। हिजो मिस गरेको थियौँ, तर भनेकै थिइनँ क्या, भन्नु बिर्सेछौँ। त्यही कारणले किन भनेर चाहिँ तपाईँहरूलाई म भन्न जाँदैछु। हाम्रो नानालाई चाहिँ माथि पाहाडमा माइतमा जुठो परेको कारणले गर्दा, अब बिहेभन्दा ठुलो त अब जुठो पर्दै हो नि त, त्यही कारणले गर्दा नाना चाहिँ हामीबाट एब्सेन्ट हुनुभयो होइन। होइन भने हाम्रो सल्लाह थियो, त्यही कारणले गर्दा अहिले चाहिँ म मेरो नानाहरूको घरमा छु, मेरो जेठानीहरूको घरमा छु। अनि यहाँ चाहिँ अब काम गर्ने यताउता के के उयो घर पर्खिनुको लागि आएको छु। अनि आज चाहिँ यस्तै यस्तै भिडियो हुँदैछ। अनि अघि हेरि नै हाल्नुभयो, अघि भर्खरै आएको म पनि। अनि नानाहरू सबैजना जानुभयो, अब जेठी नाना अनि आमाहरू चाहिँ घरमै हुनुहुन्छ है। अनि यस्तै यस्तै चल्दैछ, तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला। अहिले चाहिँ रात पनि परिसकेको छ है। यस्तै छ साथी, के गर्नु र जिन्दगीको गोरेटोमा। अनि म चाहिँ यहाँ मासु पनि पकाउँदैछु, देख्न सक्नुहुन्छ एकदमै मिठो पारामा पाक्दैछ। चट्टसँगले साग लाएर खाने हो, हेर्दै गर्नु होला कस्तो कस्तो फ्यान्टास्टिक, कस्तो दामी हुनेवाला छ। अनि त्यही नै हो साथीहरू, यस्तै यस्तै भिडियो आज चाहिँ हुँदैछ। अब के भन्नु र, यस्तै त होला नि होइन। भ्लग भनेको कस्तो भनेर यसो कमेन्ट गर्नु ल। भ्लग भनेको यस्तै त होला नि त, के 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 के। मेरो चाहिँ खानेकुरा रेडी भयो, यी सबैजनाले खाँदैछौँ। अब के गर्नु र, उता सुयोग, यता विमला, ऊ चाहिँ हाम्रो सेलिब्रेटी छोरी, म उसको अनुहार चाहिँ हेर्नु मिल्दैन, तपाईँहरूले पैसा तिर्नुपर्ने हुन्छ, त्यही कारणले।
नदेखाउनु मलाई।
ल खायौँ ल, खायौँ ल सुयोग। अन्त नि हामी त सेलिब्रेटी होइन, चेलीबेटी हो हामी।